लिग पनि चाहिँ आइपिएल पनि हाम्रो छिमेकमा रहेका भारतीय चाहिँ टिमहरूमा, भारतीय सहरहरूमा भइराख्दा हाम्रा यहाँबाट चाहिँ खेलाडीहरू, प्रतिभावान खेलाडीहरू चाहिँ निस्केर व्यावसायिक रूपमा पछि क्रिकेटबाट जीवनलाई पनि अगाडि बढाउन सकिन्छ, परिवार पनि धान्न सकिन्छ भनेर चाहिँ हामीले क्रिकेटलाई पनि अत्यन्तै राम्रो ढङ्गले प्रवर्धन गर्ने गरी हामीले तयारी गरेका छौँ। शिवसताक्षी वार्ड नम्बर 4 का सुजन थपलिया भाइलाई जो हामी नगर हामीले चाहिँ उहाँलाई खेलकुदमा चाहिँ तालिमका लागि पठाउने र अहिले नेपाल ए टिमबाट चाहिँ सुजन भाइले पनि खेलिराख्नु भएको छ। त्यसैहरू उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म मेयर कप 2082 को र यो क्रिकेट विधातर्फको खेलको भव्य र सभ्य ढङ्गले सफलताको हार्दिक हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। खास गरेर नगरपालिकाले खेलकुदलाई सर्वाङ्गीण विकास गर्नका लागि युवा युवतीहरूलाई खेल कुदलाई जोड्नको लागि हामीले विभिन्न चाहिँ नाराका साथ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, अनुशासन, युनिटी, त्यस्तै गरेर हामी गतिशीलताका लागि हामी यो खेललाई चाहिँ हामी अगाडि बढाउने गरेका छौँ। आज हामी टिम गेमको रूपमा यो क्रिकेट खेललाई शिवसताक्षी नगरपालिकाबाट हामीले प्रवर्धन गर्ने कोसिसहरू गरिरहेका छौँ। आज हाम्रा छिमेकी राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायतका देशहरूमा क्रिकेट अत्यन्तै लोकप्रिय र विश्वको सबैभन्दा ठुलो क्रिकेट चाहिँ च्याम्पियन लिग पनि चाहिँ आइपिएल पनि हाम्रो छिमेकमा रहेका भारतीय चाहिँ टिमहरूमा, भारतीय सहरहरूमा भइराख्दा हाम्रा यहाँबाट चाहिँ खेलाडीहरू, प्रतिभावान खेलाडीहरू चाहिँ निस्केर व्यावसायिक रूपमा पछि क्रिकेटबाट जीवनलाई पनि अगाडि बढाउन सकिन्छ, परिवार पनि धान्न सकिन्छ भनेर चाहिँ हामीले क्रिकेटलाई पनि अत्यन्तै राम्रो ढङ्गले प्रवर्धन गर्ने गरी हामीले तयारी गरेका छौँ। र हामीले चाहिँ यो शिवसताक्षी नगरको शिवसताक्षी वार्ड नम्बर 4 का सुजन थपलिया भाइलाई जो हामी नगरपालिकाबाट पनि उहाँलाई चाहिँ विभिन्न समयमा हामीले चाहिँ उहाँलाई खेलकुदमा चाहिँ तालिमका लागि पठाउने र अहिले नेपाल ए टिमबाट चाहिँ सुजन भाइले पनि खेलिराख्नु भएको छ। त्यसरी नै नयाँ नयाँ खेलाडी भाइहरूले पनि क्रिकेटबाट आफ्नो नगरपालिका, देश, त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलाडीको रूपमा रहेर यसलाई एउटा व्यावसायिक खेलको रूपमा यहाँहरूले अगाडि बढाउनु हुनेछ। र त्यसको लागि हामी नगरपालिकाले आफ्नो स्रोत साधन सीमित भए पनि हामीले क्रिकेट खेललाई पनि अगाडि बढाउने कोसिस गरिरहेका छौँ। सबै अहिले भर्खरै भइरहेको ward number 7, ward number 1, ward number 8, ward number 5 लगायतका अन्य अर्को पनि खेल हुने हुँदा सबै खेलाडी भाइ बहिनीहरूलाई म विशेष गरेर चाहिँ ध्यान दिएर अनुशासित भएर र एउटा युनिटीका साथ टिम गेम भएकोले सबै एकबद्ध भएर चाहिँ खेललाई एउटा सफल पारिदिनको लागि आग्रह अनुरोध गर्दै खेलाडी भाइहरूलाई विशेष गरेर यहाँहरूको खेलकुद जीवन, यहाँहरूको चाहिँ पारिवारिक जीवन अत्यन्तै सफल रहोस् र यहाँहरूको खेल आगामी दिनमा एउटा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडी बन्न सफल हुनुहोस् भन्ने शुभकामना दिँदै यो मेयर कप 2082 को क्रिकेट विधातर्फ पनि म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक सफलताको शुभकामना नगरपालिकाको तर्फबाट टक्र्याउन चाहन्छु र आगामी दिनमा यो खेललाई अझै उचाइमा पुर्याउनको लागि यहाँहरू सबैको योगदान, सबैको सहकार्य, सबैको चाहिँ यो उत्तिकै योगदान हुनुपर्नेछ र यहाँहरूलाई म नगरपालिकामा जहिले पनि यहाँहरूको साथ सहयोगको लागि नगरपालिका चाहिँ सधैँ तयार रहनेछ भन्ने जानकारी गराउँदै म फेरि पनि यहाँहरूलाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय क्रिकेट।